चाहिँ काठमाडौँ सिटीको बाहिरको भ्यू हो। यो चाहिँ तारा होटेलको बाहिरको भ्यू हो। यसकै उतापट्टि यो एयरपोर्ट छ। तपाईँले देख्नुभयो होला काठमाडौँमा कति धेरै हल्ला छ भनेर। त्यही भएर तपाईँ आउनु होला घुम्नको लागि। अबदेखि चाहिँ आउनु होला, किनकि अब लाखेको सिजन पनि सुरु भयो। सो म तपाईँलाई चाहिँ चियाको बेला भेट्छु। सो गाइस, अब मैले चाहिँ चिया खाइसकेँ। अघि चाहिँ आमा फोनमा बोलेर अलिक ढिलो भयो, त्यही भएर अब मैले चिया सबै खाएर म अब हामीहरू अब बाबा र फुपूले चाहिँ अहिलेसम्मै चिया खाँदै हुनुहुन्छ, त्यही भएर म तपाईँलाई देखाउँछु त्यो।
एउटा होइन, दुईटा आउँछ होला सामान होइन?
दुईवटा सामान आउँछ, रिसिभ गरिदिनु ल, दुईवटा आउँछ।
यो चाहिँ बाबाको चिया अझै बाँकी छ। बाबाजी हेलो भन्नु।
हेलो।
यो चाहिँ कान्छी फुपूको चिया अझै बाँकी छ। कान्छी फुपू हेलो भन्नु। म चाहिँ सकाइसकेँ। आज पनि यहाँको कस्तो चाहिँ म दुई ठाउँ घुम्छु होला, सुनधारा र त्यो बसन्तपुर दरबार भयो भने पशुपति पनि घुम्छु।
दोकानमा कतिखेर पुऱ्याउँछ?
अनि भरे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि तपाईँहरूलाई भेटौँला। अब चाहिँ हामीहरू जाँदैछौँ बसन्तपुर दरबार। काठमाडौँमा चाहिँ अब हामीहरू चाहिँ जाँदैछौँ तारा होटल छोडेर। भरे त आउँछ नि त। अनि यो चाहिँ
टिकट आयो, टिकट, टिकट, फुपूको टिकट आयो।
टिकट टिकट टिकट, ए
यसरी।
ल दादाले हेरेको, भाइले हेरेको के हेर्दैछ, हेर त कस्तो राम्रो।
फुपूको टिकट आयो, टिकट टिकट टिकट। अनि मैले त यस्तो हेर्दा तपाईँले त गराउनु, अनि मलाई त गराउनु भयो हुन्छ त यस्तो नहेर नहेर।
ए तिमी पनि यस्तै पो हेर्छौ त? ऊ पनि यस्तै। ऊ हेर कस्तो राम्रो। के नाम तपाईँको? सोधिदेऊ के नाम भाइ?
तपाईँको नाम के हो?
दीक्षा कोही नै छ?
नागरिकतै छैन।
एयरप्लेनको टिकट यत्रो ठुलो हुन्छ? काठमाडौँमा त गाडी नै गाडी चल्दो रहेछ त हौ। बाबालाई बार्गेनिङ गर्न आउँछ?
400।
यहाँ अलिक ढिलो हुने भएछ यता। सो हाम्रो क्याब अथवा ट्याक्सी भनौँ आइसक्यो। सो म चाहिँ अब फ्रन्ट डोरमा बस्ने हो।
आमा जान्छ बस्छ अरे।
अगाडि बस्नु तिमी।
सो यो अब हामीहरू चाहिँ ट्याक्सीमा आइपुग्यौँ। अब हामीहरू बसन्तपुरको लागि निक्लिँदैछौँ। हाम्रो Tara hotel, bye bye Tara hotel. अब फर्स्ट टाइम काठमाडौँको लाखे म मेरो आँखाको अगाडि हेर्न आँटेको छु। फर्स्ट टाइम मेरो काठमाडौँको,
मिल्यो मिल्यो।
त्यही भएर योलाई चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हुन्छ लाखे हेर्नेको काठमाडौँमा। अङ्कल, हामीहरू अब कति बजे पुग्छौँ?
अहिले ठ्याक्कै 9 बजे भनेपछि 9:15मा पुगिन्छ हजुर।
15 मिनट लाग्दो रहेछ।
9:15मा पुगिन्छ।
ओके, अब यहाँ काठमाडौँमा चाहिँ गाडी नै गाडी हुँदो रहेछ, ट्याक्सी यस्तो गाडीहरू हुँदो रहेछ। धरानमा चाहिँ त्यस्तो कहिले देख्न पाइनँ, गाडी नै गाडी। हेर्न सक्नुहुन्छ, दामी आउँदैछ यहाँबाट।
छ र धुलो भएछ नपर्छ। बाहिर चलाउनु।
यो बागमती हो,
हजुर
कस्तो फोहोर भएको त हौ बागमती त। अब काठमाडौँमा चाहिँ 30 लाखभन्दा बढी मान्छे बस्छन्, त्यो भएर साइड साइडमा घरै घर हुँदो रहेछ। अङ्कल, अब तपाईँको नाम के होला?
खोल्दै गर्नु।
मेरो नाम सहदेव गौतम।
तपाईँ कता बस्नुहुन्छ काठमाडौँको?
काठमाडौँको म बुढानीलकण्ठ नगरपालिकामा बस्छु।
ओके
नारायण थान मन्दिर छ उता।
गाइस, अब यो अगाडि यो देख्नु हुँदैछ त्यो एउटा टावर, त्यो चाहिँ काठमाडौँको स्काइवाक टावर हो। अनि त्यो चाहिँ हामीहरू घुम्न जाने हो। अलिक जुम गरेर अलिक ऊ त्यो अहिले चाहिँ अलिक छोपियो घरहरूले, अघि चाहिँ राम्ररी देखिरहेको थियो। सो आमामामामा गाडीमा।
जुम क्लोज गर, जुम क्लोज गर,
सो अब तपाईँहरूलाई त्यो तपाईँ जब काठमाडौँ आउनुहुन्छ त्यो उयोमा पनि त्यो घुम्नु होला। अनि अब हामीहरू चाहिँ सेतो पुलमा आइपुगेर सेतो पुल काटिसक्यौँ। अनि अब हामीहरू आउनै आँट्यो बसन्तपुर।
मैती देवी,
हजुर,
मैती देवी
मैती दिव्य हाइवे।
मैले
यो मैती देवी हाइवे भन्दा अलि अगाडि नै त्यो स्काइवाक टावर आउँछ काठमाडौँको। त्यही तपाईँहरूले बच्चाहरूलाई लानु होला तपाईँहरूको। हुन त मै पनि हजुर,
तपाईँहरूको बच्चाहरूलाई लानु होला है, हाम्रो बच्चालाई त लाँदिनँ।
म नगए पनि भन न।
म नगए पनि तपाईँहरूको बच्चाहरूलाई लानु होला काठमाडौँ आएको बेला। त्यो चाहिँ नेपालको सबसे ठुलो होइन,
खोइ I don't know.
खै थाहा छैन हाम्रो
म भनिदिन्छु अहिलेसम्म मैले देखेको सबसे ठुलो काठमाडौँमा नेपालको ठुलो।
स्काइवक त्यही हो। तिमी कुन कुन स्काइवक गयौ र?
एउटा पनि गएको छुइनँ
अनि कसरी थाहा भयो ठुलो भनेर?
युट्युब बाबा। काठमाडौँमा चाहिँ तपाईँहरूले धेरै जस्तो यहाँ ट्याक्सी पाउनुहुन्छ होला। त धरान हुँदै चाहिँ किन ट्याक्सी चलन नभएको?
अटो छ नि त, अटो रिक्सा छ।
त्यो पनि हो।
टेम्पो सिटी सफारी देख्दैनौ त धरानमा।
अनि काठमाडौँमा चाहिँ ट्याक्सी मात्र।
गाई जात्रा सुरु भयो।
गाई जात्रा आज गाई जात्रा हो आज।
आज गाई जात्रा धेरै पाइन्छ बसन्तपुरमा।
आज चाहिँ गाई जात्रा हो, त्यही भएर आज यता ठुलो भिड हुन आँटेको छ बसन्तपुर दरबारमा।
हो,
अनि यहाँ केही त्यो हुन्छ नि खेलहरू के के, त्यो पनि हुन आँटेको छ। त्यो मेरो चाहिँ फर्स्ट टाइमको एक्सपिरियन्स हो यो काठमाडौँमा यो यस्तो। अनि कस्तो हुन्छ होला तपाईँहरूले फिल गर्नुभएको छ भने कमेन्ट बक्समा लेखिदिनु होला। सो तपाईँहरूलाई काठमाडौँमा तपाईँहरूलाई चाहिँ काठमाडौँमा सबसे राम्रो चिज के लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला है गाइजहरू।
बाग बजार,
बाग बजार, यो अब यो चाहिँ काठमाडौँको बाग बजार आइपुग्यौँ हामीहरू।
पद्मकन्या बोर्डिङ स्कुल।
PK campus
Panchakanya boarding school, यो
स्कुल होइन, क्याम्पस।
पञ्चकन्या होइन, पद्मकन्या PK campus भन्छ।
क्याम्पस। मैले भर्खरै देखेँ त्यो स्काई वाक, यो
उतापट्टि छ स्काई वाल, उतापट्टि पर्छ त्यसको पल्लो पार्छ।
पल्लोपट्टि छ क्या स्काइवाक,
पल्लोपट्टि रहेछ। काठमाडौँको भद्रकाली मन्दिर, यो पनि ठुलै रहेछ मन्दिर। नमस्ते भगवान।
शहीद गेट आउँछ अगाडि, हेर्नुहोस् है।
शहीद गेट हो।
शहीद,
शहीद गेट, 4 शहीद गेट।
यो चाहिँ शहीद गेट, यो अगाडिको यो।
हजुर,
अनि ऊ त्यो चाहिँ धरहरा देख्नुभयो होला गाइस। यो चाहिँ अब गाई जात्राको यो पछाडि। अनि यो चाहिँ धरहरा, यत्रो ठुलो धरहरा। अनि यो चाहिँ झरेको धरहरा 2072 को भुइँचालोमा झरेको धरहरा। यो चाहिँ फर्स्ट टाइम धरहरा यति क्लोजबाट देखियो।
झरेको धरहरा अनि न्यु धरहरा, चिचा पोखरी,
हुँदै बसन्तपुर।
छिरिम, उदय बसन्तपुर छिरिम। अब यहाँबाट बसन्तपुर अब क्लोज छ धेरै।
Thank you.
Thank you uncle. मान्छे बाई बाई अङ्कल। जुद्ध शमशेर। अब धरहरा पनि काट्यो। अब हामीहरू आइपुग्यौँ बसन्तपुर दरबार।
समय।
यहाँ म्युजियम होइन, यहाँबाट यहाँ हामीहरू चाहिँ उयो आएको थाहा छ तपाईँहरूलाई?
हजुर।
तपाईँलाई
कस्तो जाडो पो भयो।
अहिले लाखे आएको रहेन रहेछ, तर दरबारको उयोमा त घाँस उग्रिछ।
धरान उयो संस्थाको पनि लिनु अनि हाल्दा
अब ठुलो भिड हुन लागेको छ। हामीहरू चाहिँ अलिक ठिक टाइममा आएछौँ। यता जस्तै अब यो चाहिँ यो कुन दरबार? बसन्तपुर होइन?
बिर्सेको बिर्से गर्ने।
तपाईँहरू भन्दा यतापट्टि, योपट्टि, योपट्टि, योपट्टि होइन,
मैले खाएको छु, म खान्छु यहाँ मिठो मिठो। तिनीहरूले चिया खाएको छ, म खान्छु यहाँ मिठो मिठो।
यहाँबाट यो चाहिँ म्युजियम हामीहरू पहिला आएको।
चिया पाउँदैन क्या, चिया बबल टी त्यहाँ रहेछ।
खाऊँ न त।
खाँदैन तिमी अब खायो। चिया
खाजा त अलिक खानुपर्ने होला नि।
यो चाहिँ अब हामीहरू यो अलिक डुङडुङ गरेको चाहिँ आवाज सुने मैले। बस्ने पात हो यो। एकछिनको तपाईँ बनाइदिनु ल यो
ल ल।
हुन्छ। तपाईँहरूले कसैलाई नछुटाउने हो भने उता साइडमा जानुहोस्, अनि जिगज्याग हुँदैन, सानो बच्चाहरूलाई पनि सजिलो हुन्छ। र जो दाइ बनेर आउनु भएको छ उहाँहरूलाई तपाईँले भेट्छ पनि प्रत्यक्ष, त्यो भएकोले उता साइडमा जानुहोस् है, सबैजना साइडमा गएर बाँडिदिनु।
भिड भयो क्या, दुईतिरै हुँदा चाहिँ गाह्रो भयो क्या,
तपाईँहरू आफैले अलिकति म्यानेज गरिदिनु, त्यसो भयो भने भिड देख्दैन, सजिलो हुन्छ।
दुईतिरै हुँदा।
सानो बालबच्चाहरूलाई पनि हिँड्न सजिलो हुन्छ। सबैजना उता साइडमा एक लाइन भएर बाँडिदिनुहोस्, अलिकति मिलेर बसिदिनुहोस्। आफ्नो दायाँ सुरक्षित राख्नु होला।
लडिएलाई छोरो
सानो सानो ए ममा कति धेरै आउँदैछ यहाँ भिडबाट।
उहाँ बित्नु भएको रहेछ। ऊ फोटो छ नि, बितेको मान्छेको नाममा चाहिँ होइन उहाँहरूले गाई जात्रा निकाल्नुहुन्छ हरेक वर्ष। देख्दैछौ? के हो त्यस्तो?
मान्छेहरू चाहिँ यता रिसले लड्क भइसक्यो। अब चाहिँ यतिखेर नारायणहिटी प्यालेस बन्द अरे त्यो गाई जात्राको खुसीमा। अनि भोलि पनि बन्द अरे, भोलि चाहिँ के को छुट्टीमा अरे। अनि सिधा पर्सि म नारायणहिटी जान्छु। अनि आमा भोलि चाहिँ कता घुम्ने हो? भोलि र पर्सि चाहिँ अब कता जाने हो त्यो चाहिँ हेर्नुपर्छ। अनि भरे चाहिँ एयरपोर्ट जाने हो। अनि
कुन मन्दिर हो भाइ यो? कुन मन्दिर हो? महाकाल।
यो मन्दिरमा चाहिँ रक्सी चढाउनु पर्छ अरे, महाकाल, यो महाकाल भन्नेमा रक्सी चढाउनु पर्छ अरे। म तपाईँलाई फ्रन्ट भ्यू देखाउँछु है। यो काल भैरव, उता काल भैरव। यता उनीहरू यता
मोबाइल लु दर्शन
यता नानी के लाइनमा बस्नु नि? ऊ त्यो ग्रिन कलरको लुगा लगाएको बहिनी, अनि यस्तो घुमेर आउनु ल।
यो चढाउ कान्छी, त्यहाँ देऊ अनि यो दर्शन गर मजाले है, प्रे गर है। आगमन मजाले भगवान्लाई प्रे गर्नु हस्, के राम्रो पढ्न आओस्, ज्ञानी हौँ, भलक्ने हौँ, राम्रो हौँ भन्ने हो नि।
के गर्नु?
अरू के तिमीले माग्ने त्यति त हो नि पढ्न। सर सर धेमी हो। ल सर सर दर्शन गर। आगम कान्छी त्यसलाई पनि ढोकाइदेऊ न। यो फुल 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 ढोका, फुल ढोका। जाम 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 जाम। टिकालाई माग न, टिका टिकालाई माग, टिकालाई माग। ल हो, जाउँ, ल जाउँ, ल जाऊँ, पालो गरौँ, पालो गरौँ।
धरान घर भाइ हाल काठमाडौँमा बसोबास गर्नुहुने धरानेहरू जम्मा। हामी धराने काठमाडौँ स्थापना 2080 गाई जात्रा पानी तथा प्रसाद वितरण कार्यक्रम 2081 भदौ 4 गते मङ्गलबार। सो गाइज, अब चाहिँ गाई जात्राको एन्डिङ मेरो भिडियोमा अझै बाँकी छ, तर भरे हामीहरूलाई कहाँ कहाँ जानुपर्ने छ त्यसको पनि छ। अहिलेको चाहिँ एन्डिङ गाई जात्राको भयो।
रेडी छैन अरे कि
त्यही आज चाहिँ यता लाखे आउँछ भनेको लाखे नै आएन। त्यही भएर अब तपाईँहरूले कहिले काठमाडौँको लाखे हेर्नुभएको छ भने कमेन्टमा स्प्याम गरिदिनु होला अनि लाइकको बटनलाई पनि ठोकिदिनु होला। यो अहिले चाहिँ अब हामीहरू खाजा खाने ठाउँमा छौँ यता। अब बाहिर के डुङडुङ। सो अब हामीहरूले कचौरी मागेको छौँ। सो अब खाजा खाएको बेला भेटौँला। Guys, this is called vada pav. You haven't ate that in your life and history. This is vada pav. You can see, you only see in the videos. And this is in Nepal, Kathmandu.
चट कसरी खाने?
टिस्यु पेपर चाहिँ कसरी निकाल्ने? देखिन्छ त।
यसरी नै खाने हो नि त।
अझै प्लेट पनि दिएछ, यसमा चाहिँ के?
सेयर गर्ने।
च्याको दामी
यो पनि खिच्यो हुन्छ नि त।
यो आधी आधी गरिदिउँ।
सबै सेयर गर्नु न, सबै सेयर गर्ने हो।
त्यो किलो फुले।
के आउँदैछ? मेरो त डोसा आउँछ, डोसा।
डोसा, डोसा।